आज तिनीहरूले परमेश्वरलाई सोधेनन् भन्ने शीर्षक लिएर हामीहरूसँगै परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ।
오늘 여호와께 묻지 아니하고라는 주제를 가지고 여러분과 함께 하나님 말씀 상고해보는 시간 갖도록 하겠습니다. 그리스도 안상홍님께서는 이 땅에 계실 때 다음 네 가지 사항을 진리를 이해하는 데 원칙적인 내용으로 설명해 주신 바가 있습니다.
ख्रिस्ट आन साङ होङज्यूले यस पृथ्वीमा हुनुहुँदा हामीलाई सत्यता बुझ्न मद्दत पुर्याउने निम्न चारवटा सिद्धान्तहरूबारे वर्णन गरिदिनुभयो। पहिलो, सत्यता जति पालन गरिन्छ मन त्यति नै नयाँ हुँदै जान्छ।
첫째는 진리는 행할수록 마음이 새로워진다.
सत्यता जान्ने मात्र होइन कि सिकाइए अनुसार त्यसलाई पालन पनि गर्नुपर्छ भनेर उहाँले बताउनुभयो।
진리를 알고만 있지 말고 진리는 행해야 된다 배운 대로.
दोस्रो, सत्यता जति पालन गरिन्छ त्यति नै परमेश्वरलाई स्वीकार्न पुगिन्छ।
둘째는 진리는 행할수록 하나님을 시인하게 된다.
तेस्रो, सत्यता पालन गरिएन भने आत्मा अँध्यारो हुनेछ।
셋째는 진리를 행하지 않으면 심령이 어두워지게 된다. 우리 영적인 상태가 점점 어두워지게 되고 분별력을 잃게 되고 또 어떤 방향으로 어떻게 우리의 미래를 설계해 가야 할지를 알지 못하는 그런 상황이 된다고 하셨습니다.
हाम्रो आत्मिक अवस्था बिस्तारै खस्किँदै जानेछ अनि भविष्यको योजना बनाउँदा कुन दिशामा जानुपर्छ भन्ने थाहा नभएकोले हामीले आफ्नो विवेक गुमाउन पुग्नेछौँ भनेर उहाँले बताउनुभयो।
넷째는 진리를 행하지 않으면 하나님을 부인하는 지경까지 이르게 된다.
चौथो, सत्यता पालन गरिएन भने परमेश्वरलाई इन्कार समेत गर्न पुगिनेछ। उहाँले यी चार सिद्धान्तहरू सिकाइदिनुभयो।
이렇게 알려주셨습니다. 그래서 진리를 우리가 알고만 있지 말고 많은 진리를 행해야 된다고 했습니다.
त्यसैकारण सत्यता जान्ने मात्र होइन कि त्यसलाई पालन पनि गर्नुपर्छ भनेर पिताले बताउनुभयो।
누군가에게 진리를 또 소개도 하고 또 알려도 주고 또 가르치기도 하고.
हामीहरूले अरूहरूलाई त्यसको परिचय दिनुका साथै त्यसबारे सिकाइदिनुपर्छ।
그래서 진리는 아는 것도 중요하지만 행해야 된다는 것에 항상 그 역점을 두시고 공부를 주셨던 내용의 말씀이, 첫째, 진리는 행할수록 마음이 새로워진다.
पिताले सधैँ जोड दिनुभयो, सत्यता जान्नु पनि महत्त्वपूर्ण त छ, तर त्यसलाई पालन गर्नु अझ महत्त्वपूर्ण छ। यस सन्दर्भमा पिताले यी सिद्धान्तहरू सिकाउनुभयो। पहिलो, सत्यता जति पालन गरिन्छ मन त्यति नै नयाँ हुँदै जान्छ।
둘째, 진리는 행할수록 하나님을 시인하게 된다.
दोस्रो, सत्यता जति पालन गरिन्छ त्यति नै परमेश्वरलाई स्वीकार्न पुगिन्छ।
셋째, 진리를 행하지 않으면 심령이 어두워지게 된다.
तेस्रो, सत्यता पालन गरिएन भने आत्मा अँध्यारो हुनेछ।
넷째, 진리는 행하지 않으면 하나님을 부인하게 된다.
चौथो, सत्यता पालन गरिएन भने परमेश्वरलाई इन्कार समेत गर्न पुगिनेछ। यो नै हामीले हाम्रो हृदयमा गहिरो गरी खोप्नुपर्ने कुरा हो भनेर म विश्वस्त छु।
우리가 곱게 좀 마음 깊이 바로 새겨야 될 부분이 아닐까 생각이 듭니다. 우리가 침례를 받은 지도 오래됐고 신앙생활 한 지도 오래됐다는 그 자체가 중요한 것이 아니라, 오래된 분들이라 또 오래되지 않은 분들이라 할지라도 결국 하나님의 그 진리를 배웠다면 진리 그대로 또 행할 줄 아는 그런 우리 시온의 가족들이 되셔야 되겠습니다.
हामीले बप्तिस्मा लिएको कति समय भयो अथवा विश्वासको जीवन जिएको कति लामो समय भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होइन। सत्यतामा लामो समयसम्म जिएको भए पनि वा लामो समयसम्म नजिएको भए पनि परमेश्वरको सत्यता सिकिसकेपछि हामी सबै त्यसलाई जस्ताको तस्तै पालन गर्ने सियोनका सन्तहरू हुनुपर्छ। आज तिनीहरूले परमेश्वरलाई सोधेनन् भन्ने शीर्षक अन्तर्गत हामीले कस्तो विश्वास लिनुपर्छ भन्ने बारे बाइबलका शिक्षाहरू अध्ययन गर्नेछौँ।
그렇다면 여호와께 묻지 않고라는 오늘 이 주제를 가지고 또 우리가 어떤 믿음을 가져야 되는지에 대해서 성경의 가르침을 살펴보도록 하겠습니다. 우리가 요리를 배우려면 요리를 잘하는 어떤 일급 요리사들에게 이거는 어떻게 합니까?
खाना पकाउने तरिका सिक्ने हो भने हामीले मास्टर सेफलाई सधैँ यो कसरी गर्ने होला, त्यो कसरी गर्ने होला भनेर प्रश्नहरू सोध्नुपर्छ।
저건 어떻게 합니까? 하고 늘 묻게 될 것입니다. 그렇게 하면서 자신도 점점 요리 실력이 좋아지게 됩니다.
त्यसो गर्ने क्रममा हाम्रो पाककलामा बिस्तारै सुधार आउनेछ नि।
또 우리가 어떤 새로운 지식을 얻으려면 누구에게 또 묻게 됩니까?
अनि कुनै नयाँ कुराबारे जान्न मन छ भने हामीले कसलाई सोध्नुपर्छ होला?
학자나 또 선생들에게 묻게 되지 않겠습니까?
विद्वान वा शिक्षकहरूलाई सोध्नुपर्छ नि, होइन र?
그래서 지식을 더 습득하게 됩니다.
त्यसो गरिँदा अझ धेरै ज्ञान हासिल गर्न सकिन्छ।
또 여러분들이 배가 아프든 눈이 아프든 머리가 아프든 뭔가 아프면 누구에게 또 묻게 됩니까?
त्यसो भए यहाँहरूको पेट दुख्दा, आँखा दुख्दा र टाउको दुख्दा चाहिँ नि त कसलाई सोध्नुपर्छ होला? हामीले डाक्टरलाई मेरो टाउको किन यति धेरै दुखिरहेको छ, मेरो आँखा किन यति धमिलो भएको होला भनेर सोध्नुपर्छ।
의사에게 내 머리가 왜 이렇게 아픕니까? 눈이 왜 이렇게 침침합니까? 이렇게 묻게 됩니다.
त्यसो गरेमा उचित उपचार पाउन सकिन्छ।
그렇게 해서 고침을 받고, 그럼 우리에게 가장 필요한 구원과 이 영생을 얻으려면 누구에게 우리가 또 물어야 되겠습니까?
त्यसो हो भने हामीलाई सबैभन्दा आवश्यक पर्ने मुक्ति र अनन्त जीवन पाउनको निम्ति हामीले कसलाई सोध्नुपर्छ होला?
하나님께 물어야 되겠습니다.
परमेश्वरलाई सोध्नुपर्छ।
하나님께 묻지 않고는 결단코 영생과 구원의 그 길을 알 수 없습니다.
परमेश्वरलाई नसोधिकन हामीले कदापि अनन्त जीवन र मुक्तिको मार्ग जान्न सक्दैनौँ। परमेश्वरले भन्नुभयो, स्वर्ग राज्य चाहिँ तेस्रो आयामिक संसार रहेको यो पृथ्वी जस्तो भौतिक संसार होइन, तर चौथो आयामिक र पाँचौं आयामिक संसार हो।
하늘나라는 이 3차원적인 이 지구와 같은 물리적인 세계가 아니고 4차원, 5차원적인 것이니까 너희가 임의대로 이럴 것이다 저럴 것이다 이렇게 분별하지 말라고 했습니다.
तसर्थ आफ्नो इच्छाअनुसार कुनै मामिलाबारे निर्णय नलेऊ।
그래서 오직 우리는 주신 하나님의 말씀의 그 가르침을, 하나님의 것을 가르치고 하나님께서 우리에게 분부한 것을 알릴 수 있는 여러분과 제가 되어야 되겠습니다.
त्यसैले हामीले केवल परमेश्वरको वचनमा आधारित परमेश्वरको शिक्षालाई मात्र सुनाउनुपर्छ र परमेश्वरले हामीलाई आज्ञा गर्नुभएका सबै कुरा मानिसहरूलाई थाहा दिनुपर्छ।
그렇다면 구약의 역사 속에 하나님께 묻지 않고 다른 신에게 뭔가를 물으러 갔다가 결국 침상에서 일어나지 못하고 죽게 된 아하시야 왕의 그 역사부터 열왕기하 1장 1절의 말씀 함께 보겠습니다.
पुरानो करारको समयमा अहज्या राजाले परमेश्वरलाई सोध्नुको सट्टा अरू देवतालाई सोधेका थिए। त्यसैकारण तिनी ओछ्यानमै परिरहे र अन्ततः तिनको मृत्यु भयो। यो इतिहासबारे दोस्रो राजा अध्याय 1 को पद 1 सँगै हेरौँ।
1장 1절의 말씀 보시면 아합이 죽은 후 모압이 이스라엘을 배반하였다.
अध्याय 1 को पद 1 हेर्ने हो भने आहाबको मृत्युपछि मोआब इस्राएलको विरुद्धमा बागी भए। अब अहज्या सामरियामा माथिल्लो कोठाको आँखी झ्यालबाट तल खसेका थिए र तिनलाई चोट लाग्यो।
아하시야가 사마리아에 있는 그 다락 능량에서 떨어져 병들매 사자를 보내 저희더러 이르되 가서 에그론의 신 바알세붑에게 이 병이 낫겠나 물어보라 하니 여호와의 사자가 디셉 사람 엘리야에게 이르시되 너는 일어나 올라가서 사마리아 왕의 사자를 만나서 저에게 이르기를 이스라엘에 하나님이 없어서 너희가 에그론의 신 바알세붑에게 물으러 가느냐.
यसैले तिनले समाचार वाहकहरूलाई यसो भनी पठाए, गएर एक्रोनको देवता बालजिबबसित सल्लाह ल्याऊ कि म यस चोटबाट निको हुन्छु कि हुन्न। तर परमप्रभुका स्वर्गदूतले तिस्बी एलियालाई भने, गएर सामरियाका राजाका समाचार वाहकसँग भेट गर र तिनीहरूलाई सोध, के इसरायलमा कुनै परमेश्वर हुनुहुन्न र तिमीहरू एक्रोनको देवता बालजिबब कहाँ सल्लाह लिन जाँदैछौ? यसै कारण परमप्रभु यसो भन्नुहुन्छ, बिरामी परेको ओछ्यानबाट त उठ्ने छैनस्, त निश्चय नै मर्नेछस्।
그러므로 여호와의 말씀이 너가 올라간 침상에서 내려오지 못할지라 너가 반드시 죽으리라 하셨다.
तब एलिया गइहाले।
엘리야가 이에 가니라 하고 했습니다. 결국 이제 이렇게 해서 아하시야 왕은 침상에서 내려오지 못한 채 죽게 됩니다.
परिणामस्वरूप अहज्या राजा आफ्नो ओछ्यानबाट उठ्न सकेनन् र तिनको मृत्यु भयो।
아버지 안상홍께서 주신 진리는 행할수록 마음이 새로워지고 하나님을 시인하게 되고, 진리는 행하지 않으면 심령이 어두워지고 급기야는 하나님을 부인하게 된다고 이렇게 말씀 주신 내용이 정말 참 이 아하시야 왕에게 해당되는
पिता आन साङ होङज्यूले भन्नुभयो, सत्यता जति पालन गरिन्छ मन त्यति नै नयाँ हुँदै जान्छ र त्यति नै परमेश्वरलाई स्वीकार्न पुगिन्छ। यदि सत्यता पालन गरिएन भने आत्मा अँध्यारो हुनेछ र परमेश्वरलाई इन्कार गर्न पुगिनेछ। यो वचन अहज्या राजामा साँच्चै लागू भएको दृश्य देख्न सकिन्छ। तिनले सत्यतालाई पालन नगरेकाले तिनको आत्मा अँध्यारो भयो र पछि गएर तिनले परमेश्वर भन्दा त एक्रोनको देवता बालजिबबलाई भविष्यबारे अझ राम्ररी थाहा छ भन्दै परमेश्वरलाई इन्कार गरे।
진리대로 행하지 않으니까 심령이 어두워지고 결국은 하나님마저 부인해서 하나님보다는 에그론의 신 바알세붑이 미래에 대한 것을 더 잘 알 것이다. 이렇게 해서 이제 신하를 통해서 거기 가서 내가 앞으로 어떻게 될 것인지 한번 좀 알아보라.
त्यसैले तिनले समाचार वाहकहरूलाई यसो भनी पठाए, बालजिबब कहाँ जाऊ र म के हुनेछु भनेर सल्लाह लेऊ। परमेश्वरले यी सबै अवस्थाहरूबारे जान्नु भएर यसो भन्नुभयो, के इसरायलमा कुनै परमेश्वर हुनुहुन्न र तिमीहरू एक्रोनको देवता बालजिबब कहाँ सल्लाह लिन जाँदैछौ?
하나님께서 그 내용을 하나도 잘 알고 계셨습니다. 이스라엘에 하나님이 없어서 에그론의 신 바알세붑에게 물으러 갔더냐 말이죠.
त्यसले परमेश्वरलाई एकदमै अफसोस र क्रोधित तुल्यायो भन्ने कुरा यो दृश्य मार्फत देख्न सकिन्छ।
굉장히 참 안타까워하시고 진노하신 그 장면을 우리가 바라보게 될 때요. 우리는 우리가 그 섬기고 있는 우리 하나님, 성령시대 성령과 신부 되신 아버지 하나님, 어머니 하나님 계십니다.
हामीले पवित्र आत्माको युगमा पवित्र आत्मा र दुलही हुनुभएका पिता परमेश्वर र माता परमेश्वरलाई ग्रहण गरेका छौँ। पिता परमेश्वर र माता परमेश्वरले हाम्रो मुक्तिको निम्ति यस पृथ्वीमा आउनु भएर अहिले हामीलाई मुक्तिको बाटोमा डोर्याउँदै हुनुहुन्छ।
아버지 하나님, 어머니 하나님, 우리 구원을 위해서 이 땅에 오셨고 구원의 길로 우리를 지금 인도하고 계신다는 것 꼭히 잊지 마시고, 지식적으로는 다 알고 있으면서 실제로는 그러지 못하는 이런 이제 안타까움을 가지고서는 영원한 그 천국까지 우리가 갈 수 있을까 싶습니다.
यो तथ्यलाई हामीले कदापि बिर्सनु हुँदैन। ज्ञानको रूपमा त सबै कुरा थाहा छ, तर परमेश्वरको वचनलाई पालन गर्दैन भने के त्यो मानिस अनन्त स्वर्ग जान सक्छ र भनेर मैले सोच्न पुगेँ। दियाबलस सधैँ कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ र हामीले परमेश्वरलाई व्यग्रतापूर्वक खोज्छौँ कि खोज्दैनौँ होला भनेर जाँच्नको निम्ति परमेश्वरले हामीलाई कुनै निश्चित अवस्थामा राखिदिनुहुन्छ।
마귀가 우는 사자와 같이 두루다니며 항상 삼킬 자를 찾고 있고, 어떤 상황 가운데 우리를 놔두면서 그 가운데서 하나님을 진실되게 찾는가를 여부를 지금 보고 있습니다.
यस सन्दर्भमा बाइबलमा शैतानलाई जित्न सक्ने सबैभन्दा उत्तम तरिका के हो भनिएको छ त?
그래서 사단을 물리칠 수 있는 가장 좋은 방법이 뭐라고 했습니까?
त्यो नै दृढ विश्वास लिनु हो भनिएको छ।
믿음을 굳게 하는 것.
पिताले दिनुभएका शिक्षाहरूमध्येका एक नै सत्यतालाई सिकाइए अनुसारै पालन गरिएन भने मन अँध्यारो हुनेछ भन्ने हो।
아버지께서 주신 그 가르침의 말씀 가운데 진리를 배운 대로 행하지 않으면 심령이 어두워진다고 했습니다.
हाम्रो आत्मा अँध्यारो भएकोले हामीले बिस्तारै विवेक गुमाउनेछौँ र विवेक गुमाएपछि अन्ततः हामीले विश्वास पनि गुमाउनेछौँ।
심령의 눈이 어두워지게 되니까 분별력을 자꾸 잃게 되고, 분별력이 없어지니까 믿음마저도 없어지게 되고, 자꾸 세속적이고 세상적인 어떤 부분에서 모든 것을 또 바라보기 때문에 그 유대인들이 예수님을 십자가에 못 박았던 이유 중에 하나도 바로 그런 부분이에요.
त्यो चाहिँ हामीले हरेक कुरालाई लगातार सांसारिक दृष्टिकोणबाट हेर्ने भएकोले हो। यहुदीहरूले येशूज्यूलाई क्रुसमा टाँग्नुका कारणहरूमध्येका एक नै यही थियो।
보기에도 연약해 보이고 뭔가 대단한 일을 해낼 것 같은 그런 어떤 느낌이 들지도 않고, 오히려 대제사장이나 서기관이나 바리새인들이 성경적인 지식도 더 월등한 것 같이 느꼈습니다.
तिनीहरूको नजरमा येशूज्यू कमजोर देखिनुभयो र उहाँले कुनै महान कार्य गर्न सक्नुहुन्छ भन्ने महसुस तिनीहरूले गरेनन्। बरु प्रधान पुजारी, शास्त्रीहरू र फरिसीहरूमा बाइबलबारे अझ गहन ज्ञान भए जस्तो देखियो। तिनीहरूको नजरमा येशूज्यूको वचनको मूल्यभन्दा तिनीहरूकै वचनको मूल्य अझ उच्च देखियो।
그들의 말의 권위가 예수님의 말씀의 권위보다 더 높아 보이는 이런 어떤 것 상황 속에 있었던 초대교회 역사를 우리가 생각해 보면 오늘날 이 시대, 그래서 진리는 행할수록 계속해서 마음은 새로워질 수 있는데 진리를 행하지 아니하고 묵혀두면 안 됩니다.
सुरुको मण्डलीको समयका यी ऐतिहासिक घटनाहरूलाई एकपटक हेरौँ। वर्तमान युगमा सत्यता जति पालन गरिन्छ मन त्यति नै नयाँ हुँदै जान्छ। तसर्थ हामीले सत्यता पालन नगरिकन विश्वास मात्र गर्नु चाहिँ हुँदैन। यदि हामीले कार्य गरेनौँ भने हाम्रो मन नयाँ हुँदै जाने सम्भावना नै हुँदैन।
묵혀두게 될 것 같으면 절대 마음이 새로워지지 않습니다.
अनि सत्यता जति पालन गरिन्छ त्यति नै परमेश्वरलाई स्वीकार्न पुगिन्छ, किनकि परमेश्वरले हामीलाई उहाँको शक्ति अनुभव गर्ने मौका दिनुहुन्छ।
또 진리는 행할수록 자꾸만 하나님을 시인할 수밖에 없습니다. 왜냐하면 자꾸 그런 체험 신앙을 주시니까. 정말 참 하나님의 말씀대로 그렇게 했더니 이루어지는 어떤 역사들도 우리 주위에 얼마나 지금 또 많이 일어납니까?
हामीले परमेश्वरको वचन अनुसार लगनशीलताका साथ कार्य गरेकाले हाम्रो वरिपरि थुप्रै चमत्कारपूर्ण कार्यहरू भइरहेका छन् नि, होइन र?
진리를 행하지 않다가 보니까 심령이 어두워지고 예수님을 앞에 모셔놓고도 내 생각이 더 옳은 것 같은 이런 주장을 펼치는 안타까움을 보일 수밖에 없더라는 것이죠.
यहुदीहरूले सत्यता पालन नगरेकाले तिनीहरूको आत्मा अँध्यारो भयो र येशूज्यू ठिक तिनीहरूकै अगाडि हुनुभए पनि तिनीहरूले आफ्नै सोचाइ अझ ठिक लाग्छ भन्ने दुखद अभिव्यक्ति दिए।
우리 계속해서 구약성경 사사기 7장 1절의 말씀 함께 보겠습니다.
अब लगातार न्यायकर्ता अध्याय 7 को पद 1 मा सँगै हेरौँ।
여룹바알이라 하는 기드온과 그를 쫓은 모든 백성이 일찍 일어나 하롯샘 곁에 진치하고 미디안의 진은 그들의 북편이요 모래산 앞 골짜기에 있었더라 했습니다.
यरुब्बाल जो गिदोन हुन् र तिनीसँग भएका सबै मानिसहरू बिहान सबेरै उठे र हेरोदको मूलमा छाउनी हाले। मिद्यानीहरूले चाहिँ मोरेका डाँडाको उत्तरपट्टिको बेसीमा छाउनी हाले।
이 장면은 기드온이 미디안 군대를 치기 위해서 준비하고 있는 장면인데요.
यो दृश्य चाहिँ गिदोनले मिद्यानी सेनामाथि आक्रमण गर्न तयारी गरिरहेको दृश्य हो।
이 앞 내용을 보면 기드온이 여호와께 이것저것 많이 여쭙고 이스라엘의 미래에 대한 것을 확인하는 이런 과정이 6장에 전부 이제 나타나게 됩니다.
अध्याय 6 मा हेर्ने हो भने गिदोनले इसरायलको भविष्य सम्बन्धी विभिन्न मामिलाहरूबारे परमेश्वरलाई प्रश्न सोधेको दृश्य देख्न सकिन्छ।
그래서 하나님께서 너는 이제 이스라엘 민족들을 미디안의 갑제에서 해방을 시키라.
तब परमेश्वरले गिदोनलाई भन्नुभयो, अब जा र इस्राएलीहरूलाई मिद्यानीहरूका कैदबाट छुटकारा गरा। सुरुमा परमेश्वरले गिदोनलाई भेट्नुहुँदा गिदोनले एकदमै नम्र मनद्वारा यसो भने,
그러니까 처음에는 기드온이 굉장히 겸손한 마음으로 주여, 우리 집안은 이스라엘 집안 중에도 제일 힘이 미미한 집안이고 나는 또 제일 참 영향력이 없는 그런 사람인데 어찌 제가 이 일을 할 수 있겠습니까?
हे परमेश्वर, मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनस्सेमा सबैभन्दा कमजोर छ र मेरा पिताको घरानामा म सबैभन्दा सानो छु। म कसरी यो कार्य गर्न सक्छु र?
이래서 하나님께서 여러 가지 이제 이적도 보여주시고 너가 할 수 있다라는 이와 같은 사실, 하나님이 함께하고 계신다는 사실을 깨우쳐주고 난 이후에 기드온은 뭐든지 하나님께서 시키신 대로 했습니다.
तसर्थ परमेश्वरले गिदोनलाई म तँसँग हुनेछु र तैँले निश्चय नै त्यो पूरा गर्नेछस् भन्नुहुँदै तिनमा अझ ठूलो विश्वास रोपिदिनको निम्ति विभिन्न चमत्कारहरू देखाउनुभयो। त्यसपछि परमेश्वरले आज्ञा गर्नुभएका सबै कुरा गिदोनले पालन गरे।
여호와께 여쭙고 주신 어떤 그 분부의 가르침대로 은혜롭게 늘 순종을 했습니다.
परमेश्वरद्वारा दिइएका सबै मार्गदर्शनहरूलाई गिदोनले सधैँ इमानदारितापूर्वक पालन गरे।
시키신 대로 그대로 하고 보니까 결국 이런 놀라운 어떤 역사를 하나님께서 일으키도록 도와주지 않았습니까?
परमेश्वरले भन्नुभएका कुराहरू पालन गर्दा अन्त्यमा परमेश्वरले तिनलाई आश्चर्यजनक कार्यहरू पूरा गर्न सहायता गर्नुभयो नि।
숫자가 많다고 보면 우리가 병력이 많아서 이겼다, 우리 무기가 좋아서 이겼다.
सेनाको संख्या धेरै भएको भए इस्राएलीहरूले यसरी सोच्ने थिए, ठूलो सेना भएकोले हामीले जित्यौं, असल हात हतियारका कारण हामीले जित्यौं।
그 싸움의 어떤 그 성패 결과는 하나님께서 다 좌우하시는데도 사람이 많다고 보면 많은 사람으로 인해서 어떤 역사가 일어난 줄로 착각을 하더라고요.
उक्त युद्धको परिणाम त परमेश्वरद्वारा पूर्व निर्धारण गरिएको थियो। तर यदि सैनिकहरू धेरै भएको भए उनीहरूको संख्या धेरै भएकोले विजय हुन सके भनेर गलत तरिकाले विश्वास गर्ने थिए। त्यसै कारण परमेश्वरले भन्नुभयो, त्यो अवस्थामा तिमीहरूले आशिष पाउने छैनौ, आफ्नो सेनाको संख्या घटा।
그러니 하나님께서 그렇게 되면 너희가 복을 못 받아, 차라리 병력의 수를 줄이라. 다 줄이면 나중에 승리하고 나면 아, 이게 우리 사람의 힘으로는 할 수 없는 일인데 역시 하나님께서 승리하셔서 우리에게 승리의 그 영광이 돌아온 것이고
त्यसो गर्दै अन्ततः विजय हासिल गर्दा उनीहरूले महसुस गर्न सके, यो त हामीले आफ्नै शक्तिद्वारा गर्न सकिने कार्य होइन, निश्चय नै परमेश्वरले हामीलाई विजय हुने गराउनु भएको हो। परमेश्वरले त्यो कार्य पूरा गर्नुभएको हो भनेर उनीहरूले महसुस गरे।
하나님의 역사하심을 알 수 있게 될 것이다. 그래서 사람의 수를 줄이라고 했죠.
त्यसैले परमेश्वरले गिदोनलाई सेनाको संख्या घटा भन्नुभयो। पद 2 मा हेरौँ।
2절에 여호와께서 기드온에게 이르시되 너를 쫓는 백성이 너무 많은즉 내가 그들의 손에 미디안 사람을 붙이지 아니하리니 이는 이스라엘이 나를 거스려 자긍하기를 내 손이 나를 도모했다 할까 함이라.
परमप्रभुले गिदोनलाई भन्नुभयो, मिद्यानीहरूलाई तिमीहरूका हातमा सुम्पिदिनलाई तँसित भएका मानिस मलाई चाहिएको भन्दा धेरै छन्, नत्र त इस्राएलीहरूले मेरो विरुद्धमा घमण्ड गर्नेछन् र तिनीहरूको आफ्नै शक्तिले यो विजय प्राप्त गरेको हो भनी तिनीहरूले भन्नेछन्। अब सबै मानिसहरूले सुन्ने गरी एउटा उर्दी घोषणा गर कि यहाँ कोही डरले काँप्नेहरू छन् भने ती गिलाद डाँडादेखि नै तुरन्तै आफ्ना घरमा गइहालुन्।
이제 너는 백성의 귀에 고하여 이르기를 누구든지 두려워 떠는 자거든 길르앗산에서 돌아가라 하라 하시니 이에 돌아간 백성이 22,000이요 남은 자가 2만 명이었다.
यसरी 22,000 जना फर्किगए र 10,000 बाँकी रहे। यदि 10,000 जना सैनिकहरू लिएर युद्धमा गएका भए पनि शत्रु सेनामा 1,35,000 जना सैनिकहरू भएकोले त्यसको अनुपात 13.5 बराबर 1 हुने थियो।
결국 이제 1만 명을 가지고 전쟁하러 간다 하더라도 적군은 13만 5천이니까 13.5대 1입니다.
जित्नको लागि प्रत्येक इस्राएली सैनिकले 13 जना वा सोभन्दा बढी शत्रुहरूसँग लड्नुपर्ने हुन्थ्यो।
이스라엘 병사 한 사람이 13명 이상을 상대해야만 이길 수 있는 전쟁인데 하나님께서는 이 숫자도 아직도 너무 많으니까 더 줄여야 된다고 했습니다.
तर परमेश्वरले भन्नुभयो, यो संख्या अझै धेरै हुने भएकोले फेरि घटा।
이래서 줄여진 숫자가 300명이었습니다.
परिणामस्वरूप संख्या घटेर 300 जना बाँकी रह्यो।
근데 기드온은 하나님께 여쭙고 하나님께서 하라 하신 대로 항상 순종하면서 하나님께 시키신 대로 일을 진행합니다.
त्यसको बावजुद गिदोनले परमेश्वरलाई सोधे र परमेश्वरले आज्ञा गर्नुभएका सबै कुराहरूमा तिनी सधैँ आज्ञाकारी भए र तिनले ती सबै पालन गरे।
시키신 대로의 일이 진행이 되니까 기드온은 상상할 수 없었던 놀라운 역사를 일으켰습니다.
परमेश्वरले दिनुभएको निर्देशनलाई पछ्याउँदै गिदोनले कल्पना समेत गर्न नसकिने आश्चर्यको कार्य पूरा गर्न सके। 300 जना सैनिकहरूले 1,35,000 जनालाई कसरी जित्न सक्छन् र?
300명을 가지고 14만 5천을 어떻게 이길까 말이에요. 우리 사람의 상식으로는 이건 도저히 불가능한 역사라고 볼 수가 있습니다.
मानिसको दृष्टिकोणबाट हेर्ने हो भने यो चाहिँ असम्भव कार्य जस्तै देखिन्छ।
그러나 결과적으로 적들은 자기들끼리 서로 치고받고 하면서 자멸해버리는 이와 같은 아주 이상한 광경이 미디안 진영에서 이제 벌어지게 되는 것입니다.
तर अन्त्यमा शत्रुहरूले एक अर्कामाथि आक्रमण गरेका कारण तिनीहरूले आफ्नै विनाशलाई निम्त्याए। मिद्यानीहरूको छाउनीभित्र यस्तो अनौठो दृश्य देखियो। हुन त मिद्यानी सेनासित घोडा र ऊँटहरू लगायत उत्कृष्ट हात हतियारहरू थिए।
미디안의 그 군대는 병장기도 아주 훌륭하고 말이며 낙타며 이스라엘 민족들보다는 훨씬 더 좋은 어떤 여건과 조건을 갖추고 있었습니다.
तिनीहरूको अवस्था र परिस्थिति इस्राएलीहरूको भन्दा अझ राम्रो थियो। तिनीहरूको सेनाको संख्या पनि धेरै थियो।
군사의 수도 많고 말이죠. 정면으로 서로 싸운다고 한다면 절대 이길 수 없는, 당해낼 수 없는 무리였는데 하나님께서 아주 참 기묘한 어떤 일들을 만들어내게 된 것이죠.
यदि इस्राएलीहरूले तिनीहरूसँग आम्ने सामने युद्ध गरेका भए तिनीहरूलाई पराजित गर्न असम्भव हुने थियो। तर परमेश्वरले एकदमै रहस्यमय घटना घट्ने गराइदिनुभयो। परमेश्वरले त्यस रात तिनीहरू सबै नष्ट हुने आश्चर्यजनक ऐतिहासिक कार्य पूरा गर्नुभयो।
그래서 그 밤에 거의 다 전멸하는 이런 이제 그 놀라운 역사를 보여주시는데요.
त्यो विजय चाहिँ अन्ततः शारीरिक घटनाहरूमाथिको विजय होइन, तर विश्वासको संसारमा कसो गरेमा आत्मिक विजय हासिल गर्न सकिन्छ भन्ने कुरालाई परमेश्वरले प्रकट गर्दै हुनुहुन्छ।
이런 어떤 승리의 역사는 결국 육적인 어떤 승리의 역사로 끝나는 것이 아니에요. 우리 믿음의 그 세계에서 어떻게 해야지만 영적인 승리의 역사가 일어난다는 것을 육적 세계에서 일어난 환경을 통해서 하나님께서 조명해주고 계신 것입니다.
परमेश्वरले यस भौतिक संसारमा घट्ने घटनाहरूद्वारा हामीलाई यो सिद्धान्तबारे जागृत गराउँदै हुनुहुन्छ।
우리가 믿음의 길에 승리하려면 반드시 하나님께 여쭙고 가르침을 주신 그대로 시키신 대로 진행하는 영적인 승리가 이루어진다는 것을 우리가 또 한시도 잊어서는 안 되겠죠.
विश्वासको जीवनमा विजय हासिल गर्नको निम्ति हामीले अनिवार्य परमेश्वरलाई सोध्नुपर्छ र उहाँले गर्नुहुने अगुवाई र दिनुहुने निर्देशनअनुसार हामी हिँड्नुपर्छ। तब मात्र आत्मिक विजय हासिल गर्न सकिन्छ भन्ने कुरालाई हामीले कदापि बिर्सनु हुँदैन।
기드온의 역사뿐만 아닙니다.
गिदोनको इतिहासमा मात्र होइन, यहोशूको इतिहासमा पनि परमेश्वर सधैँ तिनको साथमा हुनुहुन्थ्यो।
여호수아의 역사에도 항상 하나님께서 함께 하셔서 여리고성을 정복할 때에도 어떻게 어떻게 하라고 늘 승리의 어떤 방법을 이스라엘 백성들에게 알려주시는 우리 하나님이셨습니다.
यरीहो सहरलाई जित्ने क्रममा पनि परमेश्वरले सधैँ इस्राएलीहरूलाई कसो गर्ने भन्ने कुरा बताइदिनु भयो र विजयको बाटो देखाइदिनुभयो। त्यो चाहिँ भौतिक युद्धमा विजय हासिल गर्ने बारे मात्र थिएन।
육적인 어떤 전쟁에서 승리가 목적이 아니라 이제 이 모든 기록들은 믿음의 어떤 승리의 길을 걸어가도록 처음부터 하나님께서 남겨놓으신 것입니다.
हामीलाई विश्वासद्वारा विजय हुने बाटोमा डोर्याउनुको निम्ति परमेश्वरले यी सबै अभिलेखहरू छोडिदिनुभयो। आजको प्रवचनको शीर्षक नै तिनीहरूले परमेश्वरलाई सोधेनन् भन्ने हो।
여호와께 묻지 아니하고라고 하는 제목이 그러한데 하나님께 묻지 않는 사람은 하나님 믿는 사람이 아니죠.
परमेश्वरलाई नसोध्नेहरू नै परमेश्वरमा विश्वास नलिने मानिसहरू हुन्। तिनीहरू सबैभन्दा मूर्ख मानिसहरू हुन् र तिनीहरू परमेश्वरमा विश्वास नगर्नेहरूभन्दा खासै फरक छैनन्।
제일 어리석은 사람이고 하나님을 믿지 못하고 있는 사람이나 다를 바가 없습니다. 아하시야 왕도 여호와 하나님을 믿었던 사람이지만 오히려 하나님보다는 바알세붑이 더 이런 면에 있어서 낫지 않을까 하는 이런 이제 어리석은 생각을 갖게 되었고, 급기야는 여호와 하나님은 뒷전으로 밀어놓고 바알세붑에게 물으러 가다가 결국은 그 침상에서 내려오지도 못한 채 죽임을 당하는 그런 불행한 어떤 그 결과를 맞이게 되었습니다.
अहज्या राजाले पनि यहोवा परमेश्वरमा विश्वास लिएका थिए, तर तिनले यस मामिलामा त परमेश्वरभन्दा बालजिबब नै उत्तम छैनन् र भन्ने मूर्ख सोचाइ लिन पुगे। यसरी तिनले यहोवा परमेश्वरलाई त्यागेर बालजिबब कहाँ सल्लाह लिन गए। अन्ततः तिनी ओछ्यानबाट उठ्न नसकेर त्यही नै मर्न पुगे। तिनले आफैलाई यस्तो दुखद परिणाम भोग्ने गराए।
여호수아서 우리 6장 한번 보도록 하겠습니다.
यहोशू अध्याय 6 मा एकपटक हेरौँ।
6장 1절의 말씀 보시면 이스라엘 자손들로 인하여 여리고는 굳게 닫혔고 출입하는 자 없었더라.
अध्याय 6 को पद 1 मा हेरौँ। त्यस समय इसरायलीहरूको कारणले यरीहो बिल्कुल थुनिएको थियो, कोही भित्र बाहिर गर्न पाउँदैनथ्यो।
여호와께서 여호수아에게 이르시되 보라, 내가 여리고와 그 왕과 용사들을 네 손에 붙였으니 너희 모든 군사는 성을 둘러 성 주위를 매일 한 번씩 돌되 엿새 동안 그리하라.
तब परमप्रभुले यहोशूलाई भन्नुभयो, हेर, यरीहो त्यहाँका राजा र वीर योद्धाहरू समेत मैले तेरो वशमा पारिदिएको छु। सबै सशस्त्र लडाकाहरू त्यस सहरलाई घेरेर एकचोटि घुमेर जाऊ। 6 दिनसम्म तिमीहरूले यसै गर्नु।
제사장 7은 7 양각 나팔을 잡고 언약궤 앞에 행할 것이요 제7일에는 성을 7번 돌며 제사장들은 나팔을 불 것이며 제사장들이 양각 나팔을 길게 울려 불어서 그 나팔 소리가 너희에게 들릴 때에 백성은 다 큰 소리로 외쳐 부를 것이라.
7जना पुजारीहरू 7वटा भेडाका सिङका तुरही सन्दुकको अघि अघि लिएर हिँडुन् र सातौं दिनमा तिमीहरू त्यो सहर 7चोटि घुम्नु र पुजारीहरूले तुरही फुकुन्। अनि जब तिनीहरूले भेडाका सिङका तुरही धेरै बेरसम्म फुक्लान्, तब तिमीहरूले तुरहीको आवाज सुन्ने बित्तिकै सबैजना ठूलो स्वरले कराउन् अनि सहरको पर्खाल फेदसम्मै ढल्नेछ र हरेक मानिस आफ्नो अघि सिधै बढेर जाउन्।
그리하면 그 성벽이 무너져 내리리니 백성은 각기 앞으로 올라갈지라 하시고 눈의 아들 여호수아가 제사장들을 불러 그들에게 이르되 너희는 언약궤를 메고 일곱 제사장은 일곱 양각 나팔을 잡고 여호와의 궤 앞에서 행하라 하고 또 백성에게 이르되 나아가 성을 돌되 무장한 자들이 여호와의 궤 앞에서 행할지라.
यसकारण नुनका छोरा यहोशूले पुजारीहरूलाई बोलाएर भने, करारको सन्दुक उठाऊ र 7जना पुजारी भेडाका सिङका 7वटा तुरही भिरेर परमप्रभुका सन्दुकको अगाडि हिँडुन्। अनि तिनले मानिसहरूलाई भने, अगाडि बढेर सहरको चारैतिर घुमेर जाओ। हतियार बोक्नेहरू चाहिँ परमप्रभुको सन्दुक अघि अघि हिँडुन्। यहोशूले यी कुरा मानिसहरूलाई भनिसकेपछि 7जना पुजारी भेडाका सिङका 7वटा तुरही बोकेर परमप्रभुको अगाडि हिँडे र आफ्ना तुरही फुक्दै अघि बढ्न लागे।
여호수아가 백성에게 이르기를 마치며 제사장 일곱이 일곱 양각 나팔을 잡고 여호와 앞에서 진행하며 나팔을 불고 여호와의 언약궤는 그 뒤를 따르며 무장한 자들은 나팔 부는 제사장들 앞에서 진행하며 후군은 궤 뒤에 행하고 제사장들은 나팔을 불며 행하였더라.
परमप्रभुका करारको सन्दुक चाहिँ तिनीहरूको पछि लाग्यो। हतियार बोक्ने मानिसहरू चाहिँ तुरही फुक्ने पुजारीहरूका अगाडि हिँडे र पछाडिकाहरू चाहिँ सन्दुकको पछि हिँडे अनि पुजारीहरू तुरही फुक्दै हिँडे। तर यहोशूले मानिसहरूलाई यसो भनेर अराए, जुन दिनसम्म म तिमीहरूलाई कराउने आज्ञा दिन्न, तिमीहरू नकराउनु।
여호수아가 백성에게 명하여 가로되 너희는 외치지 말며 너희 음성을 들리지 말며 너희 입에서 아무 말도 내지 말라.
तिमीहरूको स्वरै पनि नसुनियोस्, तिमीहरूका मुखबाट पनि केही वचन ननिकाल्नु।
그리하다가 내가 너희에게 명하여 외치라는 날에 외칠지니라 하고 여호와의 궤로 성을 한번 돌게 하니 무리가 진에 돌아와 진에서 자니라 하고 했습니다.
मैले कराउनु भनेपछि मात्र कराउनु। यसरी तिनले परमप्रभुको सन्दुकलाई सहरको वरिपरि एकचोटि घुमाए र तिनीहरू छाउनीमा आए र त्यही बास बसे।
여호수아 역시도 여리고 성을 정복하는 일에 굉장히 참 어려움이 많았습니다.
यहोशूले पनि यरीहो सहरलाई जित्नको निम्ति धेरै कठिनाइहरूको सामना गरे।
물리적인 어떤 상황만 바라보게 된다면 적들은 체격도 이스라엘 사람들보다 월등했고 가지고 있는 어떤 여리고성 상당히 방어하기 좋은 지형과 조건을 갖추고 있었습니다.
यदि तिनले भौतिक अवस्थालाई मात्र हेरेका भए, शारीरिक बनावटमा पनि शत्रुहरू इसरायलीहरूभन्दा विशाल थिए अनि अति सुरक्षित भूभागमा अवस्थित भएकोले यरीहो सहर एकदमै बलियो थियो। तब त्यो सहरलाई कसरी जित्न सकिन्छ र भन्ने सोच्दै यहोशू एकदमै अन्यलमा पर्ने थिए होला।
저 성을 어떻게 정복할 것인가? 굉장히 여호수아로서는 막막했습니다. 그러나 하나님께서 주신다고 하시니까 하나님의 뜻이 반드시 되실 것이다.
तर तिनले यसरी सोचे, परमेश्वरले दिनेछु भन्नुभएकोले परमेश्वरको इच्छा निश्चय नै पूरा हुनुपर्छ। परमेश्वरले यहोशूको मनस्थिति जान्नु भएर तिनलाई यरीहो सहरलाई जित्ने तरिका सिकाइदिनुभयो।
하나님께서 여호수아의 그런 어떤 심정을 아시고 여리고성을 정복할 수 있는 방법을 알려주셨습니다. 너희는 절대 외치지도 말고 흔들지도 말고 그냥 조용하게 여리고성을 하루에 한 바퀴씩만 돌라.
परमेश्वरले भन्नुभयो, तिमीहरू कदापि नकराउनु वा तिमीहरूको स्वरै पनि नसुनाउनु। दिनमा एकचोटि मात्र यरीहो सहरको वरिपरि घुम्नु अनि सातौं दिनमा चाहिँ सहरको वरिपरि 7चोटि घुम्नु र सबैजना ठूलो स्वरले कराउनु।
그러다가 7일째 7바퀴를 돌고 모든 백성이 일시간에 외치라. 여호수아는 하나님께서 시키신 그대로 했습니다.
परमेश्वरले आज्ञा गर्नु भए बमोजिम यहोशूले सबै गरे, किनभने परमेश्वरले लाल समुद्रलाई दुई भाग गर्नुभएको तिनले देखेका थिए।
왜냐하면 하나님께서 이날까지 홍해를 가르신 것도 보았지요. 애굽에서 10가지의 어떤 재앙으로 바로왕을 굴복시킨 그러한 어떤 역사도 보았지요.
परमेश्वरले मिश्रमा 10 विपत्तिहरूद्वारा फारोलाई परास्त गर्नुभएको इतिहास पनि तिनले देखेका थिए।
또 광야에 나와서는 매일같이 하늘에서 그 엄청난 인구가 다 먹고도 남을 만큼 양식을 또 이같이 내려주셨지.
अनि उजाड स्थानमा परमेश्वरले हरेक दिन स्वर्गबाट धेरै मानिसहरूलाई खुवाउन पर्याप्त हुने गरी खानेकुरा वर्षाउनु भएको दृश्य पनि तिनले देखेका थिए।
또 6일째는 틀림없이 평일보다도 2배가 되는 만나를 내려주셨지요.
छैटौं दिनमा परमेश्वरले हप्ताको अरू दिनमा भन्दा दोब्बर मन्न वर्षाइदिनुभयो। सातौं दिनमा चाहिँ आश्चर्यजनक रूपले मन्न वर्षिन बन्द भयो र शबाथ दिनमा केही पनि वर्षिएन।
7일째는 기가 막히게 만나가 끊쳐지고 안식일에는 아무것도 또 날아주지 않는 그런 어떤 놀라운 역사를 여호수아는 보면서 우리 하나님의 위대하신 그 전능하신 힘을 항상 마음 가운데 새기고 있었습니다.
यस्तो आश्चर्यजनक घटना देखेर यहोशूले परमेश्वरको महान शक्तिलाई सधैँ आफ्नो हृदयमा खोपे।
이러다가 이제 결국 여리고를 이제 정복해야 하는 상황에 와서는 어떻게 이 여리고가 하나님 앞에 무너지게 될지, 하나님께서 어떻게 우리를 인도하실지, 하나님께서 여호수아의 그 심령을 보시고 답을 내려주신 것입니다.
पछि यरियो सहरलाई जित्नु पर्दा तिनले यसरी सोच्न पुगे, यरियो सहर कसरी परमेश्वरको सामु नष्ट हुन्छ होला? त्यो विजय हासिल गर्न परमेश्वरले हामीलाई कसरी डोर्याउनुहुन्छ होला? परमेश्वरले यहोशूको मन हेर्नु भएर तिनलाई जवाब दिनुभयो।
이 가르침대로 여호수아는 아무런 손도 대지 아니하고 하라신 대로 그냥 성을 한 바퀴씩 돌 뿐이었구만 실제 7바퀴를 돌고 외치는 그 순간에 하나님께서는 그 여리고가 철옹의 요새가 아니라 그냥 장난감 정도로 무너지도록 그렇게 조치를 취하셨던 것입니다.
परमेश्वरको शिक्षाअनुसार यहोशूले आफ्नै योजना बनाएनन्, तर परमेश्वरले आज्ञा गर्नुभए बमोजिम तिनले दिनमा एकचोटि सहरको वरिपरि घुमे अनि सातौं दिनमा तिनले सातचोटि सहरको वरिपरि घुमेपछि सबैजना ठूलो स्वरले कराए। अनि परमेश्वरले किल्लाको सहर यरियोको पर्खाललाई खेलौना जस्तै गर्लममा ढल्ने गराउनुभयो।
우리가 이런 지난날의 모든 역사들을 바라보게 될 때 항상 우리는 어떤 곤란한 문제나 어려운 상황에 있을 때 어떻게 해야 되겠습니까?
विगतका सबै घटनाहरूलाई फर्केर हेर्ने हो भने कुनै जटिल समस्या वा गाह्रो अवस्थाको सामना गर्दा हामीले के गर्नुपर्छ होला? हामीले परमेश्वरलाई सोध्नुपर्छ।
하나님께 여쭈어야 되겠습니다.
मिश्री सेनाहरूले मोसालाई लाल समुद्र अघि खेदेको समयमा मोसाले कसलाई पुकारे होला?
모세가 홍해 바다를 앞두고 뒤에 애굽 군대의 추격을 받을 때 누구에게 여쭙습니까?
तिनले परमेश्वरलाई पुकारे।
하나님께 여쭈었습니다. 이 백성들이 다들 갈팡질팡하는데 어찌하면 좋겠습니까?
मोसाले भने, इस्राएलीहरू सबै अल्मलिएका छन्, मैले कसो गर्नुपर्छ होला? तब परमेश्वरले तिनलाई बाटो देखाइदिनुभयो।
하나님께서 방법을 알려주셨습니다. 네 손에 뭐가 있느냐?
परमेश्वरले सोध्नुभयो, तेरो हातमा त्यो के हो?
지팡이입니다.
यो त एउटा लहरो हो।
그걸 바다 위로 내밀라.
त्यो लहरो उठाएर तेरो हात समुद्रतिर पसार, तब त्यो समुद्र दुई भाग भएर सुक्खा भूमि देखिनेछ।
그러면 그 바다가 마른 육지같이 갈라질 것이다.
यो जस्तै अगमवक्ताहरूले परमेश्वरलाई नसोधिकन कार्य अगाडि बढाएको उदाहरण कहीँ पनि छैन।
이렇게 선지자들은 항상 보면 여호와께 묻지 않고 일을 진행한 사례가 없습니다.
परमेश्वरले उनीहरूलाई सधैँ अनुग्रहात्मक बाटोमा डोर्याउनुभयो।
하나님께서 그때마다 은혜로운 길을 인도해 주십니다. 또 므리바에서 백성들이 양이나 염소나 가축대들이 먹을 어떤 물이 없으니까 그럴 때 모세도 어떤 방법이 없어요.
अनि मेरीबामा मानिसहरूसित आफ्ना भेडाहरूलाई दिनको निम्ति पानी नै थिएन। त्यो अवस्थामा मोसासँग पनि कुनै उपाय थिएन।
본인이 그 수많은 인원들을 다 갈증을 채워줄 수가 없기 때문에
तिनी आफैले त्यति धेरै मानिसहरूको तिर्खा मेटाइदिन नसक्ने भएकोले तिनले परमेश्वरलाई पुकार्नुपर्छ नि, होइन र?
하나님께 어찌해야 되겠습니까?
परमेश्वरले सोध्नुभयो, तेरो हातमा त्यो के हो?
네 손에 뭐가 있느냐? 지팡이.
यो त एउटा लहरो हो।
그걸로 반석을 치라.
त्यसले चट्टानलाई हिर्का, तब त्यहाँबाट पानी बगी निस्कनेछ।
그러면 거기서 물이 나게 될 것이다.
यसरी इस्राएलीहरूले 40 वर्षको उजाड स्थानको यात्रामा एक पाइला एक पाइला चाल्दै कनानतर्फ बढे।
이렇게 해서 한 걸음 한 걸음 가나안을 향해서 진행했던 것이 광야 40년의 역사 아니었겠습니까? 예.
परमेश्वरका अगमवक्ताहरूले सधैँ कसलाई खोजे त?
언제나 하나님의 선지자들은 누구를 찾습니까?
उनीहरूले परमेश्वरलाई खोजे, परमेश्वरमा भरोसा गरे र सही मार्गको निम्ति परमेश्वरलाई बिन्ती गरे।
여호와를 찾고 여호와께 의뢰하고 여호와께 그 방법과 길을 간구하면서 이렇게 해서 결국 젖과 꿀이 흐르는 가나안 땅까지 나아간 역사가 우리 성경 66권 가운데서 전부 기록되어 있습니다.
यसो गर्दै अन्ततः इस्राएलीहरू दूध र मह बग्ने कनानको भूमिमा प्रवेश गर्न सके। उनीहरूको सम्पूर्ण इतिहास बाइबलमा अभिलेख गरिएको छ। अर्कोतर्फ मूर्ख मानिसहरूले भने परमेश्वरलाई खोज्दैनन्।
그런데 반면 이제 어리석은 사람들은 하나님을 찾지 않습니다.
यशैया अध्याय 43 को पद 19 मा सँगै हेरौँ।
이사야서 43장 19절의 말씀 함께 보겠습니다.
हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ।
보라, 내가 새 일을 행하리니 이제 나타낼 것이다.
के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु।
너희가 그것을 알지 못하겠느냐? 정녕 내가 광야의 길과 사막의 강을 내리니 장차 들짐승 곧 신랑과 및 타조도 나를 존경할 것은 내가 광야의 물들을 사막의 강들을 내어 내 백성 나의 택한 자로 마시게 할 것이니 이 백성은 내가 나를 위하여 지었나니 나의 찬송을 부르게 하려 함이니라.
जङ्गली जनावरहरू, स्यालहरू र लाटोकोसेरोहरूले मेरो इज्जत गर्छन्, किनभने म मेरा मानिसहरू, मेरा चुनिएकाहरूलाई पिउनका निम्ति मरुभूमिमा पानी अनि रुखो जमिनमा खोलाहरू दिन्छु। त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ। तापनि हे याकूब, तैँले मलाई पुकारा गरेको छैनस्।
그러나 야곱아, 너는 나를 어떻게 했다고요?
के गरेको छैनस्?
예. 하나님을 부르지 않았다고 하는 것은 하나님을 찾지 않고 하나님께 묻지도 않았다는 뜻 아니겠습니까?
परमेश्वरलाई पुकारा गरेको छैनस् भन्नाले परमेश्वरलाई खोजेको छैनस् र उहाँलाई सोधेको छैनस् भन्ने अर्थ होइन र? तापनि हे याकूब, तैँले मलाई पुकारा गरेको छैनस्।
야곱아, 너는 나를 부르지 아니하였다.
हे इस्राएल, तँ मेरो निम्ति के भएको छैनस् त?
이스라엘아, 너는 나를 도리어 어떻게 했습니까?
तँ मेरो निम्ति थकित भएको छैनस्।
괴로운 존재로 여겼다고 이렇게 성경은 우리에게 말하고 있습니다.
बाइबलमा हामी परमेश्वरसँग थकित भएका छौँ भनिएको छ। कसै कसैले यसो भन्न पनि सक्लान्, यदि परमेश्वरलाई सुरुमै नचिनेको भए म यस संसारको सबैभन्दा आनन्द उपभोग गर्ने थिएँ र मृत्यु आउँदा त्यो नै अन्त्य हुने थियो।
만약 하나님을 내 시당초 몰랐더라면 뭐 세상에 즐길 것 실컷 즐기다가 그러다가 뭐 죽으면 그뿐이었던 것을, 죽으면 그뿐이었던 것이 아니고, 누가복음 16장의 말씀을 보면 어디에 간다 쓰였습니까?
मृत्यु हुँदा त्यो नै अन्त्य हुने थियो भन्ने कुरा चाहिँ होइन। लुका अध्याय 16मा हामी कहाँ जान्छौँ भनेर लेखिएको छ त? धनी मानिस र लाजरसको दृष्टान्तमा हेर्दा नरक भन्ने ठाउँबारे देख्न सकिन्छ।
부자와 나사로의 비유 가운데 보면 지옥이라는 곳이 있습니다.
यो कुरालाई जसरी पनि आफ्नो मनमा खोप्नुपर्छ।
우리가 그걸 생각해야 되겠습니다. 우리가 이 땅에 그냥 즐기러 이 땅에 태어난 것이 절대가 아닙니다.
हामी यस पृथ्वीमा सांसारिक कुराहरूको आनन्द लिनको निम्ति मात्र जन्मिएका होइनौँ। यो ग्रह अस्तित्वमा हुनुमा पनि एउटा उद्देश्य छ।
이 지구별이 존재하는 어떤 그 역할이라는 것이 있는데요. 우리 학교라는 그 장소의 역할은 학생들이 공부하기 위해서 만들어진 장소 아니겠습니까?
उदाहरणको लागि विद्यालय विद्यार्थीहरूले अध्ययन गर्न सक्ने ठाउँको रूपमा बनाइएको होइन र? त्यसै गरी पृथ्वी चाहिँ स्वर्गमा अपराध गरेका स्वर्गदूतहरू एकछिनको लागि भेला हुने ठाउँ हो।
그렇듯이 이 지구별은 하늘에서 범죄한 천사들이 잠시 잠깐 모여있는 곳입니다.
सजिलो गरी भन्नुपर्दा यो चाहिँ हिरासत केन्द्रभन्दा फरक नभएको आत्माको झ्यालखान हो।
쉽게 얘기하면 구치소나 다를 바 없는 영혼의 감옥입니다.
यस पृथ्वीमा हाम्रो सबैभन्दा महत्त्वपूर्ण कार्य भनेकै पूर्ण पश्चाताप गर्नु हो।
여기서 가장 우리가 해야 될 일이 회개하는 일입니다.
그런 사실을 알지 못하고 세상 사람들은 아무렇게나 그냥 살아가는데 고난의 그 연기가 세세토록 올라가리로다 하는 그 결과를 그런 사람들이 만날 수밖에 없기 때문에 하나님께서 우리를 불쌍히 여기셔서 진리 가운데로 또 인도해 주시고 하나님을 또 믿을 수 있는 이와 같은 그 길을 허락하신 것 아니겠습니까?
तर यसबारे अनभिज्ञ भएर संसारका धेरै मानिसहरू लापरवाहीपूर्वक जिरहेका छन्। तिनीहरूका यातनाको धुवाँ सदा सर्वदा मासतिर गइरहनेछ। यो नै अन्ततः त्यस्ता मानिसहरूले सामना गर्ने कार्यको परिणाम हो। परमेश्वरले हामीमाथि कृपा र दया गर्नुहुँदै हामीलाई सत्यतामा डोर्याउनु भएको छ र परमेश्वरमा विश्वास गर्न सक्ने बाटो देखाइदिनु भएको छ नि, होइन र? तर परमेश्वरलाई पुकार्नुको सट्टा हामीले के गरेका छौँ?
그런데 하나님을 부르지도 않고 오히려 이스라엘아 너는 나를 괴로워하였다 하고 했습니다.
परमेश्वरले भन्नुभयो, किनभने तिमी इस्राएलहरू मसँग थकित भएका छौ।
하나님을 따라보니까 안식일도 지켜야 되고 절기도 지켜야 되고 새벽에도 저녁에도 예배 드려야 되고 그렇게 하지 않고 살아가는 사람들에게는 그런 어떤 결과가 반드시 있습니다.
परमेश्वरमा विश्वास लिएकाले हामीले शबाथ दिन र चाडहरू पनि मान्नुपर्छ र साथै प्रभात र साँझको आराधना पनि गर्नुपर्छ। त्यसरी नजिउने मानिसहरूले निश्चय नै त्यसको परिणाम भोग्नेछन्।
우리는 우리의 미래 삶을 위해서 이런 삶을 또 걸어가고 있는 것 아니겠습니까?
हामीहरू आफ्नै भविष्यको खातिर यस्तो जीवन जिरहेका छौँ नि, होइन र? हामीले कदापि आफूलाई त्यस्ता मानिसहरूसँग तुलना गर्नु हुँदैन।
그런 사람과 우리를 같이 비교하면 안 되겠습니다.
हाम्रो गन्तव्य तिनीहरूको गन्तव्यभन्दा फरक भएकोले पार गर्नुपर्ने प्रक्रियाहरू पनि फरक हुनु पर्दैन होला।
그들이 가는 곳과 우리가 가는 길이 다르기 때문에 그 과정도 다를 수밖에 없습니다. 근데 너는 나를 부르지도 아니하였고 내게 묻지도 아니하였고 오히려 너는 나를 괴로워하였다 하고 했습니다.
तर बाइबलमा परमेश्वरले भन्नुभयो, तिमीहरूले मलाई पुकारेका छैनौ, मलाई सोधेका छैनौ, बरु तिमीहरू मसँग थकित भएका छौ।
참 이 내용의 말씀을 우리가 다시 한번 생각해 보면서 과연 우리가 어떤 죄를 하나님께 고백해야 생각해 볼 수 있는 우리 모두가 꼭 되셔야 되겠습니다.
यी वचनहरूलाई पुनः एकपटक मनन गर्दै हामीले परमेश्वरमा कुन पाप स्वीकार गर्नुपर्छ भनेर आफैलाई सोध्ने समय लियौँ। तर अर्कोतिर दाऊद जस्तै सधैँ परमेश्वरलाई खोज्ने र पुकार्ने मानिसहरू पनि छन्।
그러나 반면에 다윗과 같은 사람은 항상 하나님을 부르고 조그마한 어려움만 있어도 여호와여, 여호와는 나의 목자가 아니십니까?
सबैभन्दा सानो कठिनाइमा समेत दाऊदले यसो भने, हे परमप्रभु, के तपाईँ नै मेरो गोठालो हुनुहुन्न र?
나를 의의 길로 선한 길로 인도해 주셔서.
मलाई धार्मिकताको बाटोमा डोर्याइदिनुहोस्। दाऊदले सधैँ परमेश्वरको निर्देशनलाई खोजे भन्ने कुरा भजन सङ्ग्रहभरि देख्न सकिन्छ।
시편 가운데 나오는 찬찬찬을 보면 다윗은 언제나 하나님께 물었습니다.
तिनले सधैँ परमेश्वरलाई सोधे, कसो गरेमा इस्राएलका मानिसहरूमाथि राम्ररी शासन गर्न सकिन्छ?
제가 어떻게 해야 이 이스라엘 백성들을 잘 다스릴 수 있겠습니까? 어떻게 해야 적들을 물리칠 수 있겠습니까?
शत्रुहरूलाई पराजित गर्न मैले के गर्नु पर्ला?
전부 하나님께서 방법을 알려주시고 답을 주셨습니다.
परमेश्वरले तिनलाई प्रत्येक प्रश्नको उत्तर र तरिका बताइदिनुभयो।
그 방향과 그 방법대로 걸어갔기 때문에 다윗은 이스라엘의 아주 위대한 왕으로서 그 이름을 남길 수 있게 되지 않았습니까?
परमेश्वरले देखाइदिनु भएको उक्त बाटोमा हिँड्दै दाऊदले आफ्नो नाउँलाई इस्राएलका महान राजाहरूमध्ये एकको रूपमा चिनाउन सके नि, होइन र? भजन सङ्ग्रह अध्याय 121 मा हेरौँ।
시편 121편을 봅시다.
परमेश्वर बाहेक अरू कुनै ठाउँबाट अझ धेरै बुद्धि र अझ उत्तम मार्ग कदापि पाउन सकिँदैन।
하나님 외에 다른 곳에서 더 많은 지혜와 더 나은 길 절대 있을 수 없습니다.
अध्याय 121 को पद 1 मा हेरौँ।
121편 1절의 말씀입니다.
पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ?
내가 산을 향하여 눈을 들리라. 나의 도움이 어디에서 올고 나의 도움이 천지를 지으신 어디에서부터 온다고요?
कोबाट मेरो गुहार आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ भनिएको छ।
여호와에게서로다 했습니다.
भजन सङ्ग्रहका लेखकले सधैँ यसरी सोचे, मैले कुनै कार्य गर्दाखेरि मानिसबाट मेरो गुहार आएको छैन, तर अदृश्य संसारबाट सधैँ मेरो गुहार आइरहेको छ।
시편 기자는 늘 생각할 때 내가 뭔가를 하게 될 때 사람의 어떤 도움이 아닌 틀림없이 보이지 않는 어떤 세계 속에서 오는 도움인데 이 도움이 어디서 올고 알고 보니까 전부 언제나 하나님에게서 도움이 오더라는 것입니다.
मेरो गुहार कहाँबाट आएको होला? बुझी हेर्दा तिनका सबै गुहार सधैँ परमेश्वरबाट आएका रहेछन् भनेर तिनले महसुस गरे। त्यस समयदेखि तिनले परमेश्वरलाई नसोधिरहन सके होला।
그런데 하나님께 묻지 않을 수가 있겠습니까? 왕이 되어서도 항상 여호와께 묻고 또 왕이 되기 이전 생활 속에서도 항상 하나님 여호와께 물으면서 미래의 그 삶을 또 현실의 어떤 삶을 동행했던 다윗의 역사들은 그냥 성경의 하나의 어떤 역사로서 남아있는 것이 아니고 오늘을 사는 우리에게 있어서 영적 믿음의 승리의 길을 걷자면 어떤 삶을 살아야 되는가를 알려주는 하나의 그림자라고 볼 수 있겠습니다.
राजा भएपछि पनि तिनले सधैँ परमेश्वरको निर्देशन खोजे। राजा बन्नु अघि पनि दाउदले आफ्नो वर्तमान र भविष्यको बारे लगातार परमेश्वरबाट परामर्श लिए। तिनको कथा चाहिँ बाइबलमा अभिलेख गरिएको एउटा ऐतिहासिक घटना मात्र होइन, बरु विश्वासको जीवनमा सधैँ आत्मिक विजय प्राप्त गर्न सकिने विजयको बाटोमा हिँड्न चाहने हामीहरू वर्तमान युगमा कसरी जिउनुपर्छ भन्ने कुरा बोध गराउने छायाको रूपमा त्यसले कार्य गर्दछ। त्यो छायाद्वारा वास्तविक संसारका कुरा अर्थात् विश्वासको संसारमा भएका कुराहरूबारे सही तरिकाले खोज्न सक्ने हामी सबैजना हुनुपर्छ नि, होइन र?
이 그림자를 통해서 우리는 실상의 세계, 즉 믿음의 세계의 것을 올바르게 또 찾아갈 줄 아는 우리 모두가 꼭 되셔야 되지 않겠습니까? 그러려면 항상 하나님께 꼭 물으라고 되어 있지 않습니까?
त्यसो गर्नको निम्ति हामीले सधैँ परमेश्वरको सल्लाह लिनुपर्छ, उहाँलाई सोध्नुपर्छ नि।
그런데 오늘날 영생과 구원에 대한 그 문제를 하나님께 여쭤볼 때 하나님께서는 어떻게 답했습니까?
वर्तमान युगमा हामीले अनन्त जीवन र मुक्तिको मामिलाबारे परमेश्वरलाई सोद्धा परमेश्वरले कस्तो उत्तर दिनुभयो?
인자의 살을 먹고 인자의 피를 마시는 자는 영생을 가졌고 마지막 날에 다시 살리리라는 답을 주셨습니다.
परमेश्वरले भन्नुभयो, मानिसको पुत्रको देह खाने र उसको रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु।
오늘날 세상은 그 하나님의 그 말씀을 그대로 준행하고 있습니까?
तर हिजो आज संसारका मानिसहरूले यी वचनहरू पालन गरिरहेका छन् त? तिनीहरूले सुन्न समेत खोज्दैनन्, न त तिनीहरूले त्यसलाई महत्त्वपूर्ण नै ठान्छन्।
아예 들으려고 하지도 않죠. 중요하게 여기지도 않습니다.
तिनीहरू परमेश्वरको निर्देशनलाई पछ्याउँदैनन्।
시키신 대로 하지를 않습니다. 이들의 결과는 이미 거기에 다 판가름이 되었고 정해져 있습니다.
तसर्थ तिनीहरूको परिणाम त्यही नै निर्धारण भइसकेको छ र निर्णय भइसकेको छ।
그러나 여러분들은 아버지 어머니의 가르침을 따라서 시온에 오셨고 시온에서 거룩한 그 절기를 지키고 안식일을 지키고 모든 하나님께서 정하신 율례와 규례와 법도를 준행하고 있지 않습니까?
अर्कोतर्फ पिता र माताको शिक्षा अनुसार यहाँहरू सियोनमा आउनुभएको छ। सियोनमा पवित्र चाडहरू मान्नु भएको छ, शबाथ दिन मान्नु भएको छ अनि परमेश्वरले तोकिदिनु भएको सम्पूर्ण नियम, विधि र व्यवस्थाहरू पालन गर्नुभएको छ नि।
오신 성령과 신부의 그 가르침 그대로 준행하고 있는 우리들입니다.
हामीहरू पवित्र आत्मा र दुलहीको शिक्षालाई विश्वासका साथ पालन गर्नेहरू हौँ।
누가복음 6장 46절의 말씀 보겠습니다.
लुका अध्याय 6 को पद 46मा हेरौँ।
6장 46절의 말씀 보시면 너희는 나를 불러 주여 주여 하면서도 주는 누구십니까?
अध्याय 6 को पद 46मा हेर्ने हो भने के गर्दैनौ भने, मैले भनेका कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्दछौ? प्रभु को हुनुहुन्छ?
하나님 하나님 하면서도 어찌하여 나의 말하는 것은 어떠하다고요?
परमेश्वर हुनुहुन्छ। मलाई किन परमेश्वर परमेश्वर भन्दछौ?
행치 아니하느냐 그랬습니다.
तिनीहरू ओठद्वारा परमेश्वरलाई पुकार्छन्, तर परमेश्वरको आज्ञा भने पालन गर्दैनन्।
말은 나보고 주라고 하고 하나님이라고 하면서 어찌하여 내가 말하는 것은 그대로 행치 않느냐.
त्यसैले परमेश्वरले सोध्नुहुन्छ, मैले भनेका कुरा तिमी किन गर्दैनौ? पद 47मा हेरौँ।
47절입니다.
जो म कहाँ आउँछ, मेरा वचन सुन्छ र ती अनुसार गर्छ, त्यो कस्तो मानिस हो म तिमीहरूलाई बताउनेछु।
내게 나와 내 말을 듣고 행하는 자마다 누구와 같은 것을 너희에게 보이리니 집을 짓되 깊이 파고 주초를 반석 위에 놓은 사람 같으니 큰 물이 나고 풍류가 그 집에 부딪히되 잘 지었는므로 능히 요동치 못하였거니와 듣고 행치 아니하는 자는 주초 없이 흙 위에 집 지은 사람과 같으니 풍류가 부딪힘에 집이 곧 무너져 파괴됨이 심하니라 하시니라 했습니다.
त्यो एकजना घर बनाउने मानिस जस्तो हो जसले गहिरो खनेर चट्टानमाथि जग बसाल्यो, अनि जब भल चल्यो र जल प्रवाह उर्लिआएर त्यस घरमा ठोकियो, तब त्यस घरलाई हल्लाउन सकेन, किनकि त्यो पक्का बनाइएको थियो। तर जसले सुन्छ र पनि त्यस अनुसार गर्दैन, त्यो एकजना यस्तो मानिस हो जसले जमिनमाथि जग बिनाको घर बनायो। जब त्यस घरमाथि भल आएर ठोकियो, तब त्यो घर तुरुन्तै ढल्यो र त्यस घरको ठूलो सर्वनाश भयो। हिजो आज हाम्रो मण्डलीले पवित्र आत्मा र दुलहीलाई विश्वास गर्दै उहाँहरूको मार्गदर्शनलाई पछ्याउँछ।
오늘날 성령과 신부를 모시고 있는 우리 교회의 신앙은 아버지 어머니께서 인도하시는 전부 우리 미래 구원을 위한 길입니다.
उहाँहरूले डोर्याउनु भएको बाटो नै हाम्रो भविष्यको निम्ति मुक्तिको बाटो हो।
우리는 우리 미래를 알지 못합니다.
हामी मानिसले भविष्य देख्न सक्दैनौँ। कहिलेकाहीँ हामीलाई आफ्नै सोचाइ वा योजना तर्कसङ्गत र प्रशंसनीय लाग्न सक्ला, तर त्यसमा हाम्रो आत्मालाई विनाशमा पुर्याउने गुप्त षड्यन्त्रहरूले हामीलाई पर्खिरहेको हुन्छ।
눈앞에 펼쳐져 있는 이렇게 하면 좋을 것 같지만 그 뒤에 또 다른 속임이 기다리고 있고 우리 영혼을 망치게 되는 그러한 어두운 영들이 도사리고 있는 그런 경우들도 많이 있습니다. 그러나 그 가르침대로 준행했던 여호수아, 가르침대로 준행했던 기드온, 가르침대로 준행했던 모세, 가르침대로 준행한 다윗, 전부 다 어떤 결과를 얻게 되었습니까?
परमेश्वरको शिक्षालाई पछ्याउँदै उहाँको वचनमा आज्ञाकारी भएर अघि बढेका यहोशू, गिदोन, मोशा र दाऊदको बारेमा सोचौँ। उनीहरूले कस्तो परिणाम पाए त? उनीहरू सबैले आशिषित जीवन जिउन सके नि, होइन र?
전부가 다 축복된 그러한 삶을 영위할 수 있었지 않습니까? 주여 주여 하면서 어찌하여 내가 말하는 것은 행하지 않느냐.
येशूज्यूले भन्नुभयो, मैले भनेका कुरा गर्दैनौ भने मलाई किन प्रभु प्रभु भन्दछौ? तिनीहरूले प्रभु प्रभु भने तापनि त्यो चाहिँ तिनीहरूको झुटो ओठ र छली जिब्रोद्वारा मात्र भनिएको थियो, तर तिनीहरूले हृदयमा भने त्यो स्वीकार गरेनन्।
그 이제껏 주여 주여 했다는 것은 전부 거짓된 그 입과 입술로만 한 일이지 마음에 받아들이시지 않으니까 행함이 바르지 않는 것 아니겠습니까?
तसर्थ तिनीहरूले कार्य गरेनन्। त्यसै कारण पिताले भन्नुभयो, सत्यता जति पालन गरिन्छ मन त्यति नै नयाँ हुँदै जान्छ र त्यति नै परमेश्वरलाई स्वीकार्न पुगिन्छ।
그래서 아버지의 그 가르침이 진리는 행할수록 마음이 새로워지고 하나님을 신뢰하게 되고, 진리는 행하지 않으면 심령이 어두워지고 종래에는 하나님을 부인하게 된다.
यदि सत्यता पालन गरिएन भने आत्मा अँध्यारो हुनेछ र परमेश्वरलाई इन्कार गर्न पुगिनेछ। प्रभु प्रभु त भन्छन्, तर परमेश्वरको वचन पालन गर्दैनन् भने तिनीहरू वास्तवमै उहाँलाई इन्कार गर्नेहरू हुन्।
주여 주여 하면서 행치 않는 사람, 부인하고 있는 사람입니다. 아니면 심령이 어두워지고 있는 사람입니다.
आत्मा अँध्यारो हुँदै गएका मानिसहरू हुन्।
오늘 저와 여러분들은 왜 모든 일들은 하나님께 물어서 하나님께서 행하라 명하신 그 길대로 준행해야 됩니다.
हामीले किन हरेक कार्यमा परमेश्वरलाई सोध्नुपर्छ र किन परमेश्वरले आज्ञा गर्नुभएको बाटोलाई पछ्याउनुपर्छ भन्ने कुरालाई आज पुनः एकपटक मनमा खोपौँ।
다시 한번 마음 육비에 깊이 또 아로새겨서 모두가 이런 부분에 있어서 우리가 불순종했던 죄는 없습니다.
यस मामिलामा कतै हामीले परमेश्वरको वचनमा अनाज्ञाकारी हुने पाप गरेका त थिएनौँ?
또 하나님의 생각보다도 내 생각이 더 우월하다고 생각한 그런 어리석음을 범치 않았다.
कतै परमेश्वरको विचारभन्दा हाम्रो विचारलाई उच्च ठान्ने मूर्खता त गरेका थिएनौँ? कतै हामीले प्रभु प्रभु भनेर पुकारे तापनि परमेश्वरको वचन पालन नगर्ने पाप त गरेका थिएनौँ?
주여 주여 하면서도 주신 말씀을 행치 못한 이런 죄는 또 범치 않았던가.
हामीहरू फेरि एकपटक आफूलाई फर्केर हेर्दै जताजता डोर्याइए तापनि अन्त्यसम्मै धार्मिकताको बाटोलाई पछ्याउने संकल्प लिएर अनन्त जीवन र मुक्ति प्राप्त गर्न सक्ने स्वर्गीय परिवार बन्नेछौँ भन्ने आशा गर्दै आजको प्रवचन यही समाप्त गर्दछु।
다시 한번 또 되돌아보면서 어디로 있었는지 다시 따름의 도를 다 할 줄 알고 참으로 영생과 구원을 얻을 수 있는 우리 하늘 가족들 다 되어주시기를 이 시간 다시 한번 당부드리면서 말씀 마치도록 하겠습니다. 감사합니다.
धन्यवाद।